एउटा सानो र शान्त गाउँ, जहाँका पाखाहरू सधैँ हरियालीले ढाकिएका हुन्थे। गाउँको सिरानमा एउटा पुरानो तर चिटिक्क परेको घर थियो। त्यही घरमा एउटा सुखी परिवार बस्थ्यो। आमा, बुबा र दुई सन्तान, ठुली छोरी माया र सानो भाइ आकाश। माया गाउँकै सबैभन्दा मेहनती र मिलनसार केटी थिइन्। उनको मुस्कानले नै घरमा उज्यालो छाउँथ्यो। तर आजभन्दा 5 वर्ष अगाडिको त्यो दशैँको रातले उक्त घरको सारा खुसी लुटेर लग्यो। दशमीको दिन थियो। गाउँभरि खुसियाली छाएको थियो। ठूलो पिङ हालिएको थियो र सबैजना नयाँ लुगा लगाएर रमाइलो गरिरहेका थिए। साँझ पर्नै लाग्दा गाउँमा एउटा ठूलो मेला लागेको थियो। माया र आकाश पनि आमाबाबुसँगै मेला हेर्न गएका थिए। मानिसहरूको ठूलो भिड थियो। जताततै बत्तीको झिलिमिली र बाजागाजाको आवाज सुनिन्थ्यो। राति अबेरसम्म नाचगान चलिरह्यो। तर जब घर फर्किने बेला भयो, अचानक एउटा ठूलो होहल्ला मच्चियो। कसैले "आगो लाग्यो, भाग भाग" भनेर चिच्यायो। मानिसहरू यताउता दौडिन थाले। त्यही भागदौडको बीचमा मायाको हात आमाको हातबाट छुट्यो। "माया, माया!" आमा चिच्याउनुभयो। बुबाले यताउता खोज्नुभयो। आकाश रुन थाल्यो। तर त्यो अँध्यारो रात र मानिसहरूको भिडमा माया कतै देखिएकी थिएनन्। रातभरि गाउँलेहरू मिलेर खोजी गरे। खोलाका किनार, जंगलका झाडी र छरछिमेकका घर, कतै पनि मायाको अत्तोपत्तो पाइएन। भोलिपल्ट बिहान भयो, तर माया घर फर्किनन्। दशैंको त्यो उज्यालो रात उक्त परिवारका लागि कहिल्यै निको नहुने घाउ बनेर आयो। दिनहरू बित्दै गए, हप्ताहरू महिनामा बदलिए। बुबाले प्रहरी चौकी धाउनुसम्म धाउनुभयो। गाउँका चोक चोकमा मायाको फोटो टाँसियो, तर कसैले पनि केही खबर ल्याएनन्। आमाको आँखाका आँसु कहिल्यै ओभिएनन्। उनले हरेक साँझ दैलोमा दियो बालेर छोरीको बाटो हेर्न छोडिनन्। "मेरी छोरी कतै गएकी छैन, ऊ पक्कै आउँछे," आमा मन बुझाउँदै भन्नुहुन्थ्यो। तर गाउँलेहरू बिस्तारै काने खुसी गर्न थाले। कसैले भन्थे, त्यो रात कोही बाहिरी मान्छेले उठाएर लग्यो होला, त कसैले भन्थे, जंगली जनावरले पो केही गर्यो कि। माया हराएपछिको पहिलो वर्षको दशैं त झन नरमाइलो भयो। छिमेकीका घरमा जमरा राखिए, टीका टालो भयो, तर मायाको घर सुनसान रह्यो। आकाश अब बिस्तारै ठूलो हुँदै थियो। उसले आफ्नी दिदीको सम्झनामा धेरै कुराहरू साँचिरहेको थियो। दिदीले सिकाएका गीतहरू, उनीसँग खेलेका खेलहरू र ती साना झगडाहरू। आकाशले मनमनै प्रण गरेको थियो कि ऊ ठूलो भएपछि आफ्नी दिदीलाई जसरी पनि खोजेर ल्याउनेछ। समय कसैको लागि पर्खदैन। 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, मायाको बारेमा कुनै खबर आएन। मानिसहरूले उनलाई बिर्सिँदै गए, तर परिवारको मनमा उनी सधैँ जीवित थिइन्। बुबा अब अलि थकित देखिन थाल्नुभएको थियो। छोरीको खोजीमा लागेको ऋण र मानसिक तनावले उहाँलाई बुढो बनाइसकेको थियो। तैपनि उहाँले हरेक वर्ष दशैं आउँदा नयाँ लुगा किनेर दराजमा राखिदिनुहुन्थ्यो, यदि माया आइहाली भने उसले के लगाउँछे भन्ने आशमा। पाँचौं वर्षको दशैं नजिकिँदै थियो। गाउँमा फेरि त्यस्तै रौनक थियो। लिङ्गे पिङ हाल्ने काम सुरु भइसकेको थियो। गाउँका केटाहरू जम्मा भएर मादल बजाउँदै मालश्री धुन गाइरहेका थिए। आकाश अब 16 वर्षको भइसकेको थियो। उसले गाउँको एउटा सानो होटलमा काम गर्न थालेको थियो, ताकि घरको खर्चमा केही सहयोग पुगोस्। एक दिन साँझको कुरा हो, आकाश होटलमा भाँडा सफा गर्दै थियो। त्यहाँ केही बटुवाहरू बसेर कुरा गरिरहेका थिए। उनीहरू सहरबाट आएका व्यापारीहरू जस्ता देखिन्थे। उनीहरूमध्ये एकजनाले भन्दै थियो, "हो नि, त्यो माथिल्लो भेगको एउटा गुम्बामा एकजना केटी छिन्, जसले आफ्नो नाम र ठेगाना केही पनि सम्झन सक्दिनन्। तर उनले सधैँ एउटा पुरानो नेपाली लोकगीत गुनगुनाउँछिन् रे। सबैले उनलाई पगली भन्छन्, तर उनी असाध्यै दयालु छिन्।" आकाशको कानमा त्यो कुरा ठुक्किने बित्तिकै उसको हातबाट प्लेट खस्यो र फुट्यो। उसलाई कता कता आफ्नो मनले भन्यो, त्यो केटी मेरी दिदी हुन सक्छिन्। उसले ती व्यापारीहरूको नजिक गएर सोध्यो, "दाई, त्यो कुन गुम्बा हो अनि त्यो केटीले कस्तो गीत गाउँछिन्?" ती व्यापारीले अचम्म मान्दै भने, "त्यो त यहाँबाट 2 दिनको पैदल दूरीमा पर्ने पहाडको टुप्पोमा रहेको पुरानो गुम्बा हो। उनले त फूलको आँखामा फुलै संसार भन्ने गीत गाउँछिन् रे।" आकाशका आँखाहरू रसाए। त्यो त मायाको सबैभन्दा मन परेको गीत थियो। उनले सधैँ आकाशलाई सुताउँदा त्यही गीत गाउने गर्थिन्। आकाश तुरन्तै घर पुग्यो र आमा बुबालाई सबै कुरा बतायो। आमाको अनुहारमा 5 वर्षपछि एउटा आशाको किरण देखियो। तर बुबा अझै डराउनु भएको थियो। कतै त्यो अर्को कुनै भ्रम त होइन, कतै फेरि मन टुट्ने त होइन। तर आकाशले जिद्दी गर्यो, "बुबा, यो पटक म जान्छु, म दिदीलाई लिएरै फर्कन्छु। यो दशैं हाम्रो घरमा फेरि उज्यालो हुनेछ।" त्यो रात कसैलाई पनि निन्द्रा लागेन।
आमाले छोरीका लागि मन परेका खानेकुराहरू पोको पारिदिनुभयो। बुबाले आफ्नो खल्तीमा भएको अन्तिम केही रुपैयाँ आकाशको हातमा थमाइदिनुभयो। भोलिपल्ट बिहानै आकाशले आफ्नो झोला भिर्यो र त्यो अज्ञात यात्रामा निस्क्यो। गाउँको बाटो काट्दै गर्दा उसले पछाडि फर्केर आफ्नो घरलाई हेर्यो। उसलाई विश्वास थियो कि ऊ एक्लै जाँदैछ, तर फर्कदा दिदीसँगै हुनेछ। बाटो सजिलो थिएन। अग्ला पहाडहरू, चिप्लो बाटो र जंगलको डर। तर आकाशको मनमा केवल एउटै कुरा थियो, दिदी। उसले बाटोमा भेटिने जो कोहीलाई पनि त्यो गुम्बाको बारेमा सोध्दै गयो। पहिलो दिनको यात्रा सकिँदा ऊ एउटा सानो गाउँमा बस्यो। त्यहाँका मानिसहरूले पनि त्यो गुम्बाको बारेमा सुनेका थिए। उनीहरूले भने, त्यहाँ त निकै शान्त वातावरण छ, तर त्यहाँ पुग्न निकै कठिन छ। दोस्रो दिनको यात्रा सुरु भयो। आकाश बिस्तारै थकित हुँदै थियो, तर उसको पैला रोकिएनन्। दिउँसोतिर ऊ एउटा ठूलो खोलाको किनारमा पुग्यो। त्यहाँ एउटा वृद्ध मानिस बसिरहेका थिए। आकाशले उनलाई सोध्यो। वृद्धले मुस्कुराउँदै भने, बाबु, तिमी जे खोज्दैछौ त्यो तिम्रो विश्वासले मात्र भेटाउन सक्छौ। त्यो गुम्बा अब धेरै टाढा छैन। त्यो अग्लो पहाडको पछाडि हेर। आकाशले माथि हेर्यो। कुहिरोले ढाकिएको एउटा सुन्दर पहाड देखियो। उसले आफ्नो सारा शक्ति लगाएर उकालो चढ्न थाल्यो। साँझ पर्नै लागेको थियो। रुझिरो रङले आकाश भरिएको थियो। त्यही बेला परबाट एउटा मधुरो घण्टीको आवाज सुनियो, टङ टङ। आकाशलाई थाहा भयो ऊ गुम्बाको नजिक पुगिसक्यो। जब ऊ गुम्बाको मूल ढोकामा पुग्यो, उसको मृत्यु जोडले धड्कन थाल्यो। गुम्बाको आँगनमा धेरै मानिसहरू प्रार्थना गरिरहेका थिए। आकाशका आँखाहरूले केवल एकजनालाई खोजिरहेका थिए। त्यही बेला गुम्बाको पछाडिको बगैँचाबाट एउटा गीतको धुन सुनियो। त्यो आवाज निकै कमजोर थियो, तर आकाशको लागि त्यो संसारकै सबैभन्दा परिचित आवाज थियो। फूलको आँखामा फूलै संसार। आकाश बिस्तारै त्यसतर्फ लाग्यो। त्यहाँ एउटी केटी बसिरहेकी थिइन्, जसको कपाल अलि अस्तव्यस्त थियो, तर अनुहारमा एउटा अलौकिक शान्ति थियो। उनी बिरुवाहरूलाई पानी हालिरहेकी थिइन्। आकाशको गला अवरुद्ध भयो। उसले बिस्तारै भन्यो, दिदी। त्यो केटी झस्किएर पछाडि फर्किन्। उनका आँखाहरूमा कुनै चिन्जानको भाव थिएन, तर आकाशलाई देख्ने बित्तिकै उनी अलिकति काँपिन्। उनले भनिन्, को हो तिमी? मलाई किन दिदी भनेको? आकाशले रुँदै भन्यो, म आकाश हुँ दिदी, तपाईँको भाइ। हामीले तपाईँलाई 5 वर्षदेखि खोजिरहेका छौँ। आमा र बुबा घरमा पर्खिरहनु भएको छ। तर ती केटीको अनुहारमा एउटा शून्यता छायो। उनले आफ्नो टाउको समातिन् र भनिन्, आकाश, मलाई केही याद छैन। म यहाँ कसरी आएँ, म को हुँ, मलाई केही थाहा छैन। मलाई केवल यो गीत मात्र याद छ। आकाशलाई बुझ्न गाह्रो भएन कि दिदीले आफ्नो पुरानो सम्झना गुमाएकी छन्, तर उनले हार मानिनन्। उसले आफ्नो खल्तीबाट एउटा सानो फोटो निकाल्यो, जुन उनीहरूले हराउनु अघिको दशैंमा खिचिएका थिए। उसले त्यो फोटो दिदीको हातमा राखिदियो। फोटो देख्ने बित्तिकै मायाका हातहरू काँप्न थाले। उनले आफ्नो तस्विर र सानो आकाशको अनुहार हेरिन्। उनका आँखाबाट आँसुका थोपाहरू तप्प तप्प तस्विरमा खस्न थाले। उनले बिस्तारै भनिन्, यो त म हुँ, अनि यो सानो बच्चा? त्यही बेला गुम्बाका मुख्य लामा त्यहाँ आइपुगे। उनले आकाशलाई हेरे र भने, बाबु, यो केटी 5 वर्ष अगाडि एउटा दुर्घटनामा परेर यहाँ आइपुगेकी थिइन्। उनलाई कसैले बाटोमा बेहोस अवस्थामा फेला पारेर यहाँ ल्याएको थियो। उनको टाउकोमा गहिरो चोट थियो, जसका कारण उनले आफ्नो विगत सबै बिर्सिइन्। हामीले धेरै प्रयास गर्यौं, तर उनले केही बताउन सकिनन्। हामीले उनलाई यहीँ आश्रय दियौं। आकाशले लामाको गोडा ढोग्यो र भन्यो, गुरुदेव, यिनै मेरी दिदी हुन्। आज हाम्रो परिवार पूर्ण हुने भयो। म उनलाई घर लैजान चाहन्छु। गुम्बाबाट तल झर्ने बाटो ओह्रालो भए पनि आकाशका लागि यो संसारकै सबैभन्दा कठिन यात्रा जस्तो भइरहेको थियो। उसलाई डर थियो कि कतै दिदीले फेरि अत्तालिएर भाग्ने पो हुन् कि। माया भने चुपचाप आकाशको पछि पछि लाग्दै थिइन्। उनले 5 वर्ष गुम्बाको शान्त वातावरणमा बिताएकी थिइन्, जहाँ केवल मन्त्रको उच्चारण र घण्टीको आवाज सुनिन्थ्यो। बाहिरी संसार उनका लागि अब नौलो र डरलाग्दो भइसकेको थियो। साँझको धुमिल प्रकाशमा हिँड्दै गर्दा माया अचानक एउटा मोडमा अडिइन्। उनले टाढाको गाउँमा बलेका साना बत्तीहरूलाई हेरिन्। उनको मस्तिष्कमा केही धमिला आकृतिहरू नाच्न थाले। उनले आफ्नो टाउको समातिन् र भनिन्, आकाश, मलाई कता कता यो हावा, यो माटोको बासमा चिने जस्तो लाग्दैछ, तर म जति सम्झिन खोज्छु मेरो टाउको उति नै धेरै दुख्छ। आकाशले दिदीलाई सम्झाउँदै भन्यो, दिदी, धेरै जोड नदिनुहोस्, हामी बिस्तारै घर पुग्छौँ। आमाले तपाईँलाई देखेपछि सबै कुरा आफै याद आउनेछ। आमाको काखमा संसारको सबैभन्दा ठूलो औषधि हुन्छ। त्यो रात उनीहरू बाटोको एउटा सानो पाटीमा बसे। आकाशले झोलाबाट आमाले पठाएको कोदोको रोटी र अलिकति अचार निकाल्यो।
जब उसले त्यो रोटी मायाको हातमा राखिदियो, मायाका औँलाहरू अलिकति कापे। उनले रोटीको एउटा सानो टुक्रा मुखमा हालिन् र अचानक रोइन्। यो त्यही स्वाद थियो जुन स्वाद उनले 5 वर्षदेखि सपनामा मात्र पाएकी थिइन्। "यो रोटी मेरी आमाले पकाउनुहुन्थ्यो," उनले सुकसुकाउँदै भनिन्। सम्झनाका ढोकाहरू बिस्तारै खुल्न थालेका थिए, तर पुरै खुलेका थिएनन्। भोलिपल्ट बिहानै उनीहरू फेरि हिँड्न थाले। बाटोमा आकाशले मायालाई ती 5 वर्षमा घरमा के के भयो सबै कुरा सुनायो। उसले भन्यो कि कसरी बुवाले हरेक दशैंमा उनको लागि नयाँ सारी किनेर राख्नुहुन्थ्यो, कसरी आमाले हरेक रात उनको सिरानी मुनि जमरा राखिदिनुहुन्थ्यो। यी कुराहरू सुन्दा मायाको आँखाबाट अविरल आँसु बगिरह्यो। उनलाई आफू हराएको त्यो रातको केही दृश्यहरू याद आउन थाले। "त्यो रात धेरै ठूलो भिड थियो, होइन आकाश?" मायाले सोधिन्। आकाश उत्साहित भयो। "हो दिदी, बिस्केट जात्राको बेला जस्तै भिड थियो, दशैँको मेला लागेको थियो। मायाले आँखा छिम्लिन्। उनले सम्झिन खोजिन्। एउटा कालो छाया, कसैले उनको मुख थुनेको र उनलाई एउटा अँध्यारो कोठामा हालेको। "मलाई कसैले समातेको थियो आकाश, म आफै हराएकी थिइनँ। मलाई कसैले तानेर लगेको थियो। मैले चिच्याउन खोजेँ, तर मेरो स्वर निस्किएन। त्यसपछि मलाई के भयो मलाई थाहा छैन। जब मेरो आँखा खुल्यो, म त्यो गुम्बामा थिएँ। यो सुनेर आकाशको मुटु ढक्क भयो। यसको मतलब दिदी हराएकी मात्र थिइनन्, उनलाई त कसैले अपहरण गरेको थियो। तर कसले र किन? ती प्रश्नहरू अनुत्तरित नै थिए। जब उनीहरू आफ्नै गाउँको सिमानामा पुगे, गाउँमा एउटा छुट्टै चहलपहल थियो। मानिसहरूले माया फर्किइन् भन्ने हल्ला पाइसकेका थिए। गाउँको मूल बाटोमा केटाकेटीहरू जम्मा भएका थिए। जब गाउँलेहरूले मायालाई देखे, सबैजना अचम्ममा परे। कसैले भने, "यो त साँच्चै नै माया हो," त कसैले भने, "5 वर्षपछि त कति फेरिएकी।" तर मायाको नजर कसैमा थिएन। उनको नजर केवल पर देखिने त्यो सानो घरमा थियो, जहाँ एउटा पुरानो बढहरको रुख थियो। जब उनी आँगनमा पुगिन्, आमा ढोकामा उभिनु भएको थियो। आमाको हातमा पूजाको थाली थियो, तर उहाँका हातहरू यति धेरै काँपिरहेका थिए कि थालीको अक्षता भुइँमा झर्दै थियो। आमाले केही बोल्न सक्नु भएन। उहाँले केवल आफ्ना दुवै हात फैलाउनुभयो। माया दौडन्दै गएर आमाको काखमा टाँसिन्। 5 वर्षको मौनता एउटा लामो रोदनमा परिणत भयो। आँगनमा उभिएका छिमेकीहरूका आँखा पनि रसाए। बुबा घरको भित्तामा अडेस लागेर रुँदै हुनुहुन्थ्यो। उहाँले आफ्नी छोरीलाई अँगालो हाल्ने हिम्मत समेत जुटाउन सक्नुभएको थिएन। केवल "मेरी छोरी आइन्, मेरी छोरी आइन्" भनेर बरबराइरहनु भएको थियो। त्यो साँझ घरमा फेरि उज्यालो छायो। छिमेकीहरूले खुसियाली मनाउन सेलरोटी र खीर पकाए। तर माया अझै पनि पुरै सामान्य भइसकेकी थिएनन्। उनी कहिलेकाहीँ टोलाएर बस्थिन्। मानिसहरूको भिड देख्दा उनी अझै पनि डराउँथिन्। राति सुत्दा उनी झस्केर उठ्थिन् र भन्थिन्, "त्यो मान्छे आयो, उसले मलाई लैजान्छ।" आकाशले बुझ्यो कि दिदीको मनमा लागेको चोट शरीरको चोटभन्दा गहिरो छ। उसले निर्णय गर्यो कि उसले त्यो रहस्य पत्ता लगाएरै छोड्नेछ कि त्यो रात मायालाई कसले लगेको थियो। एक हप्तापछिको कुरा हो। गाउँमा दशैँको मुख्य दिन विजयादशमी आइपुग्यो। बुबाले मायाका लागि 5 वर्षदेखि साँचेर राखेका ती पाँचवटा नयाँ सारीहरू अगाडि राखिदिनुभयो। "छोरी, यो तिम्रो लागि हो। हरेक वर्ष मलाई लाग्थ्यो कि तिमी यो वर्ष त पक्कै आउँछौ," बुबाले गला अवरुद्ध पार्दै भन्नुभयो। मायाले एउटा सुन्दर रातो सारी लगाइन्। जब उनी टीका थाप्न बसिन्, आमाले उनको निधारमा ठूलो रातो अक्षता लगाइदिनुभयो र जमरा कानमा सेउरिदिनुभयो। तर जब मायाले टीका लगाएर बुबाको खुट्टा ढोग्न खोजिन्, उनको नजर आँगनको कुनामा उभिएको एउटा मान्छेमा पर्यो। त्यो मान्छे गाउँकै एकजना सम्पन्न र प्रतिष्ठित व्यक्ति थियो, जसलाई सबैले काजी भनेर बोलाउँथे। उनी पनि टीका लगाउन र आशीर्वाद दिन भन्दै मायाको घरमा आएका थिए। तर काजीलाई देख्ने बित्तिकै मायाको अनुहारको रङ उड्यो। उनका आँखाहरू डरले ठूला भए। उनले चिच्याउँदै भनिन्, "यही हो, यही हो त्यो मान्छे।" घरमा सन्नाटा छायो। बुबाले सोध्नुभयो, "के भन्छौ छोरी, यिनी त हाम्रा काजी साहब हुन्।" माया काँप्दै उठिन् र काजीलाई औँल्याउँदै भनिन्, "त्यो रात मेलामा मलाई कसैले पछाडिबाट समातेर मुख थुनेको थियो। मलाई एउटा अँध्यारो गोठमा थुनिएको थियो। मैले झ्यालबाट यही मान्छेको अनुहार देखेको थिएँ। उसले अर्को एकजनालाई भन्दै थियो, यसलाई टाढा लगेर बेचिदेऊ, यसले हाम्रो कर्तुत देखिहाली।" काजीको अनुहार पहेँलो भयो। उनले हतार हतार भने, "यो केटी बौलाएकी छे, गुम्बामा बसेर यसको दिमाग खुस्केछ, म जस्तो मान्छेलाई यस्तो आरोप लगाउने?" तर आकाशको मनमा शङ्का उब्जियो। उसलाई याद आयो, 5 वर्ष अगाडि काजीकै पसलबाट सामान हराएको निहुमा धेरै लफडा भएको थियो र मायाले केही कुरा देखेको चर्चा गाउँमा चलेको थियो। के काजीले आफ्नो चोरी लुकाउनका लागि मायालाई बेच्ने षड्यन्त्र गरेका थिए? काजी त्यहाँबाट हतार हतार उम्किन खोजे, तर आकाशले उनको बाटो छेक्यो। गाउँलेहरू पनि बिस्तारै जम्मा हुन थाले। मायाको आत्मविश्वास बढ्दै गयो। उनले भनिन्, "मलाई अझै याद छ, त्यो गोठमा एउटा पुरानो बाकस थियो जसमा काजी लेखिएको थियो। मलाई त्यहीँभित्र हालेर लगिएको थियो। मलाई सहरको एउटा घरमा राखिएको थियो, जहाँबाट म भाग्न खोज्दा लडेर मेरो टाउको ढुङ्गामा ठुकियो र म बेहोस भएँ। त्यसपछिको कुरा मलाई थाहा छैन।" गाउँका युवाहरूले काजीलाई घेरे। काजीले सुरुमा त धेरै नाटक गरे, तर जब पुलिस बोलाउने कुरा भयो, उनी गलल्ल काप्न थाले। उनले स्वीकार गरे कि मायाले उनको एउटा ठूलो कालो धन्दा तस्करीको बारेमा थाहा पाएकी थिइन्, त्यसैले उनले मायालाई बाटोबाट हटाउन खोजेका थिए। तर माया भाग्न सफल भइन् र पहाडको बाटो लाग्दा दुर्घटनामा परेर गुम्बा पुगिन्। सत्य बाहिर आयो। काजीलाई पुलिसले पक्रेर लग्यो। तर मायाका लागि यो न्याय मात्र पर्याप्त थिएन। उनले आफ्ना 5 वर्ष गुमाएकी थिइन्। उनको यौवन, उनका सपना र उनको परिवारसँगको त्यो अनमोल समय सबै खुसिएको थियो। दशैँको त्यो रात जब आकाशमा जुन पूर्ण रूपमा लागेको थियो, माया आफ्नो कोठाको झ्यालमा बसेर बाहिर हेर्दै थिइन्। आमा आएर उनको छेउमा बसिन्। छोरी, अब डराउनु पर्दैन, अब तिमी सुरक्षित छौ। मायाले आमाको काँधमा टाउको राखिन्। आमा, म फर्केर त आएँ, तर मलाई लाग्छ कि मेरो भित्रको केही कुरा अझै त्यही गुम्बामा वा त्यो अँध्यारो रातमा छुटेको छ। मलाई फेरि पहिलेकै माया बन्न धेरै समय लाग्नेछ। आकाश पनि त्यहीँ आइपुग्यो। उसले एउटा सानो उपहार दिदीको हातमा राखिदियो। त्यो एउटा नयाँ डायरी थियो। दिदी, तपाईँले गुमाएका 5 वर्षका कुराहरू यसमा लेख्नुहोस् र अब आउने नयाँ दिनहरूमा नयाँ सपनाहरू लेख्नुहोस्। हामी सधैँ तपाईँको साथमा छौँ। मायाले डायरी खोलिन्। पहिलो पानामा उनले लेखिन्, दशैँको रात हराएकी म आज आफ्नै मनको दशैँ मनाउँदैछु। तर के मायाको जीवन अब पहिले जस्तै सामान्य हुन सक्ला? के उनले गाउँका ती आँखाहरूको सामना गर्न सक्लिन् जसले उनलाई 5 वर्षसम्म मरेकी मानेका थिए? र के उनले आफ्नो गुमेको परिचय फेरि स्थापित गर्न सक्लिन्?
माया घर फर्किएको दोस्रो हप्ता सुरु भइसकेको थियो। गाउँमा दशैँको चहलपहल सकिएर तिहारको रौनक भित्रिँदै थियो। तर मायाको मनमा अझै पनि एउटा शून्यता थियो। उनी कहिलेकाहीँ मध्यरातमा ऐठन भएर बिउझिन्थिन्। उनलाई लाग्थ्यो कोही अझै पनि उनको पछि लागिरहेको छ। 5 वर्षको त्यो अन्धकारमय समयले उनको आत्मविश्वासलाई भित्रैदेखि हल्लाइदिएको थियो। एक बिहान आकाशले दिदीलाई बगैँचामा टोलाइरहेको देख्यो। उसले एउटा जुक्ति निकाल्यो। उसलाई थाहा थियो कि दिदीलाई पहिले चित्र कोर्न र कथा लेख्न असाध्यै मन पर्थ्यो। उसले बजार गएर केही रङ, ब्रस र एउटा ठूलो क्यानभास किनेर ल्यायो। दिदी, यो लिनुहोस्, आकाशले रङहरू अगाडि राख्दै भन्यो। तपाईँको मनमा जे जति डर र पीडा छ त्यसलाई यो क्यानभासमा पोखिदिनुहोस्। गुम्बाका लामा गुरुले भन्नुहुन्थ्यो नि, कलाले आत्माको घाउ निको पार्छ। मायाले सुरुमा हिचकिचाइन्। उनका हातहरू लामो समयदेखि कलम र ब्रससँग टाढिएका थिए, तर बिस्तारै उनले ब्रस उठाइन्। उनले सुरुमा गाढा कालो र खैरो रङहरू प्रयोग गरिन्, जसले उनको हराएको रात र त्यो अन्ध्यारो गोठको चित्रण गर्थ्यो। तर जति जति दिन बित्दै गयो, उनका चित्रहरूमा उज्यालो रङहरू थपिँदै गए। उनले पहाडका टुप्पामा रहेको त्यो शान्त गुम्बा, बिहानीको पहेँलो घाम र आमाको ममतामयी अनुहार कोर्न थालिन्। गाउँलेहरू बिस्तारै मायालाई भेट्न आउन थाले। सुरु सुरुमा त केही मानिसहरूले उनीमाथि शङ्काको दृष्टिले हेरेका थिए। 5 वर्षसम्म कहाँ थिए होला, के गरी होला? तर जब सत्य बाहिर आयो, सबैको सहानुभूति मायाप्रति बढ्यो। गाउँका साना नानीहरू मायाको घरमा जम्मा हुन थाले। मायाले उनीहरूलाई गुम्बामा सिकेका कथाहरू र शान्तिका कुराहरू सुनाउन थालिन्। एक दिन गाउँको विद्यालयका प्रधानाध्यापक मायाको घरमा आए। उनले मायाको चित्रकला र कथा सुनाउने शैली देखेका थिए। उनले एउटा प्रस्ताव राखे। माया, हाम्रो स्कुलमा साना बच्चाहरूलाई चित्रकला र नैतिकता सिकाउने कोही छैन। के तिमी दिनको 2 घण्टा स्कुल आएर उनीहरूलाई सिकाउन सक्छौ? माया डराइन्। म त आफै हराएकी मान्छे, म कसरी सिकाउन सक्छु र? बुबाले मायाको काँधमा हात राख्नुभयो। छोरी, तिमी हराएकी थियौ, तर अब तिमीले आफैलाई भेटाएकी छौ। तिम्रो अनुभवले अरूलाई प्रेरणा दिन सक्छ। मायाले हिम्मत जुटाइन् र स्कुल जान थालिन्। बच्चाहरूसँग खेल्दा र उनीहरूलाई सिकाउँदा उनले बिस्तारै आफ्नो विगतको पीडा बिर्सिन थालिन्। उनी अब केवल हराएकी माया मात्र रहिनन्, उनी गाउँकी माया मिस बनिन्। उनको अनुहारमा फेरि त्यही पुरानो चमक फर्कियो जुन 5 वर्ष अघि हराएको थियो। तर कथामा अझै एउटा मोड बाँकी थियो। तिहारको भाइटिकाको दिन थियो। आकाशले दिदीको हातबाट टीका लगाउने तयारी गरिरहेको थियो। त्यही बेला आँगनमा एउटा गाडी आएर रोकियो। गाडीबाट एकजना अपरिचित युवक ओर्लिए। उनको हातमा एउटा सानो झोला र एउटा पुरानो डायरी थियो। सबैजना अचम्ममा परे। ती युवकले मायालाई हेरेर मुस्कुराए। मायाले उनलाई देख्ने बित्तिकै चिनिन्। उनी गुम्बामा आउने एकजना स्वयंसेवक डाक्टर आर्यन थिए, जसले मायाको उपचारमा धेरै सहयोग गरेका थिए। माया, तिमीले यो तिम्रो डायरी गुम्बामा छोडेर आएकी थियौ। यसमा तिमीले आफ्नो सम्झना फर्काउन गरेका प्रयासहरू र तिम्रो परिवारप्रतिको प्रेम लेखिएको छ। मलाई लाग्यो यो तिम्रो जीवनको नयाँ सुरुवातको लागि महत्त्वपूर्ण हुनेछ। आर्यनले यो पनि बताए कि काजीको गिरोहले मायालाई मात्र होइन, अरू धेरै बालबालिकाहरूलाई पनि दुःख दिएको थियो।
मायाको बयानकै आधारमा प्रहरीले एउटा ठूलो तस्करीको जालो ध्वस्त पार्न सफल भएको थियो। माया अब केवल एउटा पीडित मात्र रहिनन्, उनी त धेरैका लागि एउटा साहसी नायिका बनेकी थिइन्। त्यो दिन मायाले आकाशलाई भाइटिका लगाइदिइन्। ५ वर्षपछिको त्यो टीका असाध्यै विशेष थियो। आमाले छोरा र छोरीलाई सँगै देखेर हर्षका आँसु बगाउनुभयो। घरको मखमली फूल र सयपत्रीको बास्नाले वातावरण सुगन्धित थियो। साँझपर्ख माया र आकाश घरको छतमा बसेर देउसी भैलो हेरिरहेका थिए। मायाले भनिन्, आकाश, मलाई लाग्थ्यो कि मेरो जीवन सकियो, तर आज मलाई महसुस हुँदैछ कि कहिलेकाहीँ हराउनु पनि जरुरी रहेछ, आफैलाई अझ मजबुत रूपमा भेटाउनको लागि। आकाशले दिदीको हात समात्यो। दिदी, तपाईँ कहिल्यै हराउनु भएको थिएन। तपाईँ त हाम्रो मुटुमा सधैँ हुनुहुन्थ्यो, केवल बाटो अलि लामो भएको मात्र हो। समय बित्दै गयो। मायाले गाउँमा एउटा सानो पुस्तकालय र कला केन्द्र खोलिन्। उनले ती महिला र बालबालिकाहरूलाई तालिम दिन थालिन् जसले समाजमा कुनै न कुनै किसिमको हिंसा वा समस्या भोगेका थिए। उनको कथा अब गाउँ गाउँमा एउटा लोककथा जस्तै सुनिन थाल्यो। त्यो केटी जो दशैँको रात हराएकी थिइन् र ५ वर्षपछि एउटा योद्धा बनेर फर्किइन्। गाउँको त्यो पुरानो घर जहाँ कहिलेकाहीँ रुवाबासी मात्र सुनिन्थ्यो, अब हाँसो र खुसीले भरिएको थियो। बुबाको ऋण तिराइसकिएको थियो र आकाशले पनि आफ्नो पढाइ पूरा गरेर गाउँकै सेवामा लाग्यो। हरेक वर्ष दशैं आउँदा माया मेला हेर्न जान्छिन्, तर अब उनी डराउँदिनन्। उनी भिडको बीचमा उभिन्छिन् र ती साना नानीहरूको हात समात्छिन् ताकि कोही पनि फेरि कहिल्यै नहराओस्। उनले बुझेकी छिन् कि अन्धकार जतिसुकै लामो भए पनि बिहानी पक्कै हुन्छ। आज मायाको हातमा त्यही रङ र ब्रस छ। उनले क्यानभासमा एउटा सुन्दर दृश्य कोरेकी छिन्। एउटा ठूलो बढहरको रुख, त्यसको मुनि एउटा सुखी परिवार र माथि नीलो आकाशमा उडिरहेको एउटा स्वतन्त्र चरा। चित्रको मुनि उनले लेखेकी छिन्, फर्किआउनेहरू कहिल्यै ढिला हुँदैनन् यदि उनीहरूको मनमा घर पुग्ने बाटो जीवित छ भने। र यसरी भक्तपुरको त्यो सानो गाउँमा हराएकी दिदीको कथा एउटा सुखद अन्त्यमा पुग्यो। यो केवल एउटा हराएको मान्छेको कथा मात्र थिएन, यो त विश्वास, धैर्य र परिवारको अटुट प्रेमको विजयगाथा थियो।